राष्ट्रपति पौडेल विकासको मूल लक्ष्य नागरिकको जीवनस्तर सुधार हो। रासोपा फागुन 21 चुनावका लागि बाचापत्र बनाउँदै आज सबै संयन्त्रबाट सुझाव संकलन। लमहीमा सुनचाँदी पसलमा गोली चल्दा सञ्चालक घाइते, प्रहरीको प्रारम्भिक अनुमान लुटपाटको प्रयास। शिक्षा मन्त्री पुनको प्रसाईलाई टिप्पणी, हावादारी बाचा गरेर जनतालाई झुक्याउन हुँदैन। मेयर महर्जन संकटकालमा दायित्वबाट कहिल्यै पछि हटेनौ, विपद व्यवस्थापन अझ मजबुत बनाउँदैछौ। कार्यवाहक प्रमुख आयुक्त भण्डारी फागुन 21 को निर्वाचनका लागि आयोग पूर्ण रूपमा तयार। टुकुचा सफाई अभियान, दैनिक 1.5 करोड लिटर पानी प्रशोधन गर्ने केन्द्र निर्माणाधीन, 800 किलोवाट विद्युत उत्पादन हुने। उबा माविको मिगिकोने शैक्षिक कोषमा 13 लाख सहयोग, विद्यालय विकासमा ब्याज प्रयोग हुने। ओलीको प्रश्न फेरि दलकै सरकार होइन, हाउहुकै भरमा देश चल्छ र आगामी निर्वाचनमा एमाले आउने दावी। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावालीको दावी, एमाले कहिले निर्वाचनबाट भाग्दैन, निष्पक्ष र भयरहित वातावरणमा फागुन 21 को मतदान सुनिश्चित हुने। नेकपा एमालेका महासचिव शंकर पोखरेलको भनाई, मधेसी जनताको जनादेश अनुसार नेतृत्व स्थापित हुनु लोकतान्त्रिक परिपक्वताको संकेत हो। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतको दावी, ओलीलाई हराउन खोज्नु मनको लड्डु घिउसँग खानु जस्तै हो, झापाले देखायो विकास र विश्वास। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाको मूल नेतृत्वमा जेनजी पुस्ताकी ओजस्वी, पार्टीको बहु नेतृत्व प्रणाली र युवा सहभागितामा जोड। उज्यालो नेपाल पार्टीकी केन्द्रीय सदस्य विद्या श्रेष्ठले नैतिक कारणले राजीनामा दिइन, हेटौँडा सडक विवादपछि पीडितको पक्षमा उभिनु। नेपाल कम्युनिस्ट पार्टीले जेनजी आन्दोलनले उठाएका मुद्दाहरू सम्बोधन गर्न सशक्त पहल गर्ने प्रतिबद्धता, संविधान संशोधन र युवा सहभागितामा पहल गर्ने दावी। राप्रपा नेपालका अध्यक्ष कमल थापाको टिप्पणी, हेटौँडा सडक विस्तार सर्वोच्च अदालतको आदेश उल्लङ्घन, कानूनी राज्यको नाङ्गो उपहास, निजी सम्पत्तिमा जबरजस्ती कब्जा जघन्य अपराध। ओखलढुङ्गाका विद्यार्थीहरू जोखिमपूर्ण रबर बुट मार्फत सुनकोशी नदी पार गर्दै सिन्धुलीका विद्यालयमा पढ्न बाध्य, स्थायी पुल निर्माणको माग उठाइँदै। अरनिको राजमार्ग धुलीखेल खावा सडकखण्ड विस्तार तीव्र, नयाँ निर्माण कम्पनीसँग सम्झौता, 14 महिनाभित्र कालो पत्रको लक्ष्य। कान्ति राजमार्ग आजदेखि 2 महिनाका लागि बन्द, मर्मत र सडक विस्तारका लागि सवारी साधनलाई वैकल्पिक मार्ग प्रयोग गर्न अनुरोध। माथिल्लो मुस्ताङमा चिसो बढ्दै तापक्रम -15 डिग्रीसम्म पुग्यो, स्थानीय जनजीवन प्रभावित, पानी र सिंचाईमा समस्या, होटल र पर्यटन क्षेत्रमा पूर्ण रूपमा असर। भारतमा इन्डिगोका 1000 भन्दा बढी उडान रद्द, यात्रु अलपत्र परे, चालक दल अभाव र प्रणाली सुधारका कारण। अमेरिकामा जन्मसिद्ध नागरिकता, सर्वोच्चले ट्रम्पको आदेशबारे छिनोफानो गर्दै 14औं संशोधनको व्याख्यामा ऐतिहासिक निर्णयको आशंका। सन्दीप लामिछानेको योजना सफल, विराटनगर किङ्स एनपिएल प्लेअफमा जित सुनिश्चित गर्दै दोस्रो स्थानको लागि खेल्यो। फुटबल विश्वकपको ड्रामा, ट्रम्पलाई फिफाको शान्ति पुरस्कार, इन्फान्टिनोले पुरस्कार प्रदान गरे। पाकिस्तान तालिबान बीच सीमा क्षेत्रमा फेरि झडप, 4को मृत्यु, दुवै पक्षले एक अर्कामाथि आरोप। पाकिस्तानी सेनाको आरोप, पूर्व प्रधानमन्त्री इमरान खान मानसिक रूपमा अस्वस्थ, राष्ट्रिय सुरक्षाका लागि प्रत्यक्ष खतरा। र आजका लागि अन्तिम समाचार, अमेरिका युक्रेन वार्ताकारले भने युद्ध अन्त्यको रचनात्मक वार्ता, तर शान्ति रुसको इच्छामा निर्भर। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म उपचार गरे। तपाई यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाई पहिलो पटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। हाम्रो मेहनतका लागि यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। अब भने लागौं समाचार विस्तारतर्फ। ललितपुरमा नवनिर्मित महानगर भवनको उद्घाटन गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले विकासको मुख्य लक्ष्य नागरिकको जीवनस्तर सुधार हुनुपर्ने बताएका छन्। उनले पूर्वाधार बनाउनु मात्र पर्याप्त नहुने, सेवा प्रवाह प्रभावकारी हुनु आवश्यक रहेको उल्लेख गरेका छन्। जनताको गुनासो सुन्ने र समाधान गर्ने दायित्व सबै राष्ट्रसेवकको भएको उनले स्मरण गराएका छन्। लोकतन्त्र भनेको जनताको आवाज सुनेर काम गर्ने प्रणाली भएको बताउँदै उनले नयाँ पुस्ताको सुशासन प्रतिको चाहना राजनीतिक नेतृत्वले बुझ्नुपर्नेमा जोड दिएका छन्। आगामी फागुन 21 मा हुने प्रतिनिधि सभा निर्वाचन सफल बनाउन उनले सबै पक्षलाई आह्वान समेत गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि बाचापत्र तयार गर्न सुझाव संकलन सुरु गरेको छ। उपसभापति डाक्टर स्वर्णिम वाग्ले नेतृत्वको कार्यदलले आज पार्टीका सबै संयन्त्रसँग भर्चुअल बैठक मार्फत सुझाव लिँदैछ। कार्यदलमा डाक्टर अरण्यको पाण्डे, डाक्टर नन्दन यादव र कान्ति सिका धिताल पनि छन्। निर्वाचन नजिकै जाँदा रासोपाले संगठन विस्तार, अधिवेशन तथा प्रचार प्रसार गतिविधि तीव्र बनाएको छ। पार्टीले उम्मेद्वार छनौटका लागि अडिट समिति सक्रिय गरेको छ भने प्रशिक्षण विभागले अनलाइन तालिम सञ्चालन गरिरहेको छ। साथै रणनीति, राजनीतिक अध्ययन र संचार विश्लेषणका लागि कार्यदलहरू गठन गरिएको छ।
दाङको लमही नगरपालिका 5 स्थित लमही गल्लीमा रहेको जुनतारा सुनचाँदी पसलमा मंगलबार गोली चल्दा एकजना घाइते भएका छन्। लुटपाट गर्ने उद्देश्यले गोली चलाइएको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान छ। घटनामा पसल सञ्चालक 18 वर्षका दीपक सुनार घाइते भएका छन्। उनलाई तत्काल लमही अस्पतालमा उपचारका लागि लगिएको प्रहरीले बताएको छ। घटनास्थलमा पुगेको वडा प्रहरी कार्यालय लमहीका निरीक्षक रोशन राज पाण्डेका अनुसार घटनाको विस्तृत अनुसन्धान भइरहेको छ। प्रहरीले घटनामा संलग्नको खोजी तीव्र बनाएको र घटना कसरी भयो भन्ने बारे थप विवरण संकलन भइरहेको जनाएको छ। शिक्षा मन्त्री महावीर पुनले दुर्गा प्रसाईका अभिव्यक्तिलाई अव्यवहारिक भन्दै तथ्य बुझेर मात्रै बोल्न आग्रह गरेका छन्। 20 लाख मुनिका ऋण मिडाह, 6 लाखलाई कालो सूचीबाट हटाउने तथा सेना प्रहरीको तलब महिनामा 1 लाख पुर्याउने जस्ता कुरा आर्थिक रूपमा सम्भव नभएको उनले बताएका छन्। बजेट अभावकै कारण शिक्षकलाई स्थानीय तथा महँगी भत्ता दिन नसकेको स्थितिमा यस्ता ठूला बाचा हवादारी हुने मन्त्री पुनको भनाइ छ। विद्यालयमा छाना, कक्षा र शिक्षक अभावका समस्या समेत सरकारसँग तत्काल समाधान गर्ने बजेट नभएको उनले उल्लेख गरे। उनले अवास्तविक घोषणा गरेर जनतालाई नझुक्याउन चेतावनी पनि दिएका छन्। महर्जनले महानगरपालिकाले संकटका बखत एक क्षण पनि आफ्नो जिम्मेवारीबाट पछि नहटेको बताएका छन्। नवनिर्मित प्रशासकीय भवन ब्लक बी को उद्घाटनमा बोल्दै उनले जेनजी आन्दोलनका समस्यामा आगलागी र अन्य विपद व्यवस्थापनमा महानगरले प्रभावकारी काम गरेको स्मरण गराए। विपद व्यवस्थापनका सबै सेवा दमकल, एम्बुलेन्स, शववाहन र नगर प्रहरी एउटै छानामुनि सुव्यवस्थित रूपमा सञ्चालन गरिएकाले काम झनै छरितो बनेको उनले बताएका छन्। दमकल निस्केपछि एम्बुलेन्स अनिवार्य रूपमा पछ्याउने प्रणाली पनि लागू गरिएको छ। नजिकै दुई थप दमकल र एम्बुलेन्स व्यवस्थापन गर्ने योजना रहेको उनले जानकारी दिए। निर्वाचन आयोगका कार्यवाहक प्रमुख आयुक्त रामप्रसाद भण्डारीले फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनका लागि आयोग सबै हिसाबले तयार रहेको बताएका छन्। अहिले निर्वाचनको दिनमा 90 दिन बाँकी रहँदा उनले सरकारसँग समन्वय गर्दै आवश्यक व्यवस्थापन पूरा गरिएको जानकारी दिए। आयोगले मागे अनुसार बजेट सुनिश्चित हुँदै गएको र आवश्यकता परे अर्थ मन्त्रालयले थप रकम उपलब्ध गराउने आश्वासन दिएको उनले बताएका छन्। आयोगले समानुपातिक प्रणालीतर्फ चुनावमा भाग लिन 120 पार्टीले निवेदन दिइसकेको पनि जनाएको छ। भण्डारीले चुनावमय वातावरण बनाउन संचार माध्यमको भूमिकालाई महत्वपूर्ण बताउँदै नियमित कार्यक्रम अघि बढाइने स्पष्ट समेत पारेका छन्। काठमाडौँको टुकुचा खोलालाई सफा बनाउन दैनिक 1.5 करोड लिटर पानी प्रशोधन गर्ने क्षमता भएको केन्द्र निर्माण भइरहेको छ। त्रिपुरेश्वर कुपान्डोल दोभानमा 2.53 हेक्टरमा निर्माणाधीन यो केन्द्र एडीबीको सहुलियतपूर्ण ऋणमा 3 अर्ब 18 करोड लगानीमा बनाइँदैछ। आगामी मंसिरसम्म निर्माण पूरा गर्ने लक्ष्य राखिएको छ। प्रशोधनपछि पानी बागमती खोलामा मिसाइनेछ। सह उत्पादनका रूपमा 800 किलोवाट विद्युत पनि उत्पादन हुने ऊर्जा मन्त्री कुलमान घिसिङको सचिवालयले जनाएको छ। त्रिपुरेश्वरतर्फको संरचना तीव्र गतिमा निर्माण भइरहे पनि ललितपुरतर्फ स्थानीय अवरोधका कारण काम रोकिएको छ। मन्त्री घिसिङले शनिबार स्थल निरीक्षण गर्ने प्रगतिबारे जानकारी लिएका छन्। कास्कीको अन्नपूर्ण 8 मोहरिया निवासी तथा काठमाडौँ बसोबास गर्दै आएका रामकाजी मेघीकोने र बुद्धिलक्ष्मी मेघीकोनेले उमा माध्यमिक विद्यालयमा स्थापना गरिएको मेघीकोने शैक्षिक कल्याणकारी कोषमा 13 लाख रुपियाँ सहयोग गरेका छन्। छोराको विवाहको खुसीमा पोखरामा आयोजित प्रतिभोजमा उक्त सहयोगको घोषणा गरिएको हो। विद्यालयका प्र बुद्धिबहादुर गुरुङका अनुसार कोषबाट प्राप्त हुने ब्याज विद्यालयको शैक्षिक तथा भौतिक विकासमा प्रयोग गरिनेछ। सुरुमा 5 लाखबाट स्थापना भएको कोष हाल 21 लाख पुगेको छ। परिवारले भविष्यमा यो कोषलाई अझ विस्तार गरी ठूलो कोष बनाउने लक्ष्य राखेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले आगामी निर्वाचनपछि फेरि पनि राजनीतिक दलकै नेतृत्वमा सरकार बन्ने दावी गरेका छन्। च्यासल स्थित पार्टी केन्द्रीय कार्यालयमा आयोजित नवयुग ई बुलेटिन शुभारम्भ कार्यक्रममा बोल्दै उनले वर्तमान सरकारलाई असंवैधानिक र हाउहुको भरमा चलेको भन्दै आलोचना गरे। जेनजी अर जेनजी सरकारको नेतृत्वबारे कटाक्ष गर्दै उनले पार्टीको सरकार होइन, हाउहुकै भरमा सरकार चल्दैन भने आगामी निर्वाचनबाट एमाले नै बलियो पार्टी भएर आउने दावी गर्दै उनले अन्य दलका बारेमा थाहा नभए पनि एमाले आउँछ, बाढी जस्तै आउँछ भने एमाले शान्तिपूर्ण र निष्पक्ष निर्वाचनको पक्षमा रहेको पनि उनले स्पष्ट पारेका छन्। नेकपा एमालेका उपमहासचिव प्रदीप ग्यावलीले पार्टी कहिले निर्वाचनबाट भाग्न नसक्ने बताएका छन्। भक्तपुरमा जिल्ला भेलामा बोल्दै उनले एमाले लोकतान्त्रिक पार्टी भएको निष्पक्ष र भयरहित वातावरणमा निर्वाचन हुनेमा जोड दिए। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचनमा जनताले निर्धक्क मतदान गर्न सक्ने अवस्था तयार गर्नुपर्ने उनले बताए। महाधिवेशनपछि पुस 1 देखि देशका राजनीतिक बाटो खुल्ने दावी गर्दै ग्यावलीले एमाले एकताबद्ध भएर पार्टी, देश, संविधान र राष्ट्रियता जोगाउन अग्रस्थानमा रहने प्रतिबद्धता व्यक्त गरे। भेलामा अन्य वरिष्ठ नेता र केन्द्रीय सदस्यहरूले महाधिवेशन भव्य र व्यवस्थित हुने जानकारी दिएका थिए।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले मधेसी जनताको जनादेश अनुसारको नेतृत्व स्थापित हुनु लोकतान्त्रिक परिपक्वताको संकेत भएको बताएका छन्। सामाजिक सञ्जालमा पोखरेलले मधेस प्रदेशमा कांग्रेस र एमालेका नेता मुख्यमन्त्री हुन सक्दैन भन्ने धारणा एमाले नेता सरोज यादवले जोखिम मोलेर तोडेको स्मरण गराएपछि नेपाली कांग्रेसका नेता श्रीकृष्ण यादव मधेसवादी दलको समर्थनमा मुख्यमन्त्री बन्न सफल भएका छन्। उनले नेपाली राजनीतिमा आएको यो परिवर्तन सकारात्मक र स्वागत योग्य रहेको बताएका छन्। पोखरेलका अनुसार मधेसी जनताको इच्छा अनुसारको नेतृत्व स्थापित हुनु लोकतन्त्रको मजबुत र परिपक्व अभ्यासको प्रमाण हो। नेकपा एमालेका पोलिट ब्युरो सदस्य महेश बस्नेतले आगामी निर्वाचनमा कसैले पनि अध्यक्ष केपी शर्मा ओलीलाई हराउन नसक्ने भन्दै दावी गरेका छन्। फेसबुक मार्फत अभिव्यक्ति दिने क्रममा बस्नेतले ओलीलाई हराउने प्रयासलाई मनको लड्डु घिउसँग खानु जस्तै बताउँदै असम्भव ठहर गरे। उनले 2079 को झापा 5 निर्वाचनमा ओलीले ऐतिहासिक मत मतान्तरसहित 52,319 मत प्राप्त गरी नेपाली कांग्रेसका उम्मेद्वार खगेन्द्र अधिकारीलाई 23,743 मतले पराजित गरेको स्मरण गराए। बस्नेतका अनुसार यो परिणाम झापाका जनताको विकास, स्थिरता र राष्ट्र निर्माणप्रतिको गहिरो विश्वासको प्रमाण हो। प्रगतिशील लोकतान्त्रिक पार्टी प्रलोपाको मूल नेतृत्वमा जेनजी पुस्ताकी ओजस्वी प्रमुख बनेकी छन्। 7 मङ्सिरमा गठन भएको दलले अध्यक्ष परिषदमा 5 सदस्यीय नेतृत्व प्रणाली अपनाएको छ। कानूनविद, अध्यापक र युवा नेता ओजस्वीले जेनजी आन्दोलनको मूल्य र युवाहरूको योगदानलाई संस्थागत गर्न सक्रिय भूमिका निभाएकी छन्। पार्टीमा युवा र पुराना पुस्ताको सन्तुलन कायम गर्दै विभिन्न क्षेत्रको नेताहरूलाई समावेश गरिएको छ। प्रलोपाले समावेशी र प्रगतिशील वामपन्थी विचारधारामा केन्द्रित भएर राजनीतिक पुनर्संरचना र बहुदलीय छलफलको तयारी गर्दैछ। ओजस्वीले पार्टी सहप्रवक्ता पनि सम्हालेकी छन् र चुनावी निर्णयबारे अझै विचाररत छिन्। उज्यालो नेपाल पार्टीकी केन्द्रीय सदस्य विद्या श्रेष्ठले पार्टीबाट राजीनामा दिएकी छन्। हेटौडामा सडक विस्तारका क्रममा घरधनीलाई उचित मुआब्जा नदी संरचना भत्काएपछि उनी आक्रोशित भएकी छिन्। सामाजिक सञ्जालमा उनले लेखेकी छन्, आजदेखि उज्यालो नेपाल पार्टीको केन्द्रीय सदस्यबाट राजीनामाको घोषणा गर्दछु। श्रेष्ठले पार्टीमा बसिरहन नैतिकताले नदिएको र हेटौडा पीडितको पक्षमा उभिने बताएकी छन्। उनले राजीनामा आफ्नो नैतिकताको संकेत भएको स्पष्ट गर्दै अरूलाई बुझ्न आग्रह गरेकी छन्। उनले लेखेकी छन्, म जिउँदो छु, बस मरेका मान्छेहरू बोल्दैनन्। नेपाली कम्युनिस्ट पार्टीले जेनजी आन्दोलनले उठाएका मुद्दाहरू सम्बोधन गर्न सशक्त पहल गर्ने प्रतिबद्धता जनाएको छ। पार्टीको पहिलो अन्तर्पार्टी निर्देशन अपानी अनुसार सुशासन, रोजगारी, राजनीतिक दल तथा राज्य निकायमा युवा सहभागिता जस्ता मुद्दाहरूलाई संविधान संशोधन वा अन्य माध्यमबाट समाधान गर्न लक्ष्य राखिएको छ। 23 भदौको आन्दोलनमा भएको दमन र 24 भदौको विध्वंसको छानबिन गरी दोषीमाथि कारवाही गर्न पनि अपील गरिएको छ। अपानीमा जेनजी, नवयुवा, महिला, दलित र पछाडि परेका वर्गको न्यायोचित प्रतिनिधित्व सुनिश्चित गर्न प्रतिबद्धता पनि व्यक्त गरिएको छ। पार्टीले आन्दोलनको उच्च मूल्याङ्कन गर्दै यसको भावनालाई सम्मान गरेको उल्लेख गरेको छ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले हेटौडामा सडक विस्तारको क्रममा सर्वोच्च अदालतको आदेश उल्लङ्घन भएको भन्दै कानूनी राज्यको नाङ्गो उपहास भएको टिप्पणी गरेका छन्। अध्यक्ष थापाले बस्ती र वैध निजी सम्पत्तिमा मुआब्जा नदिई जबरजस्ती कब्जा गर्ने कार्य जघन्य अपराध भएको बताएका छन्। उनले जनतालाई अतिक्रमणकारी भन्ने गलत आरोप नलगाउन पनि आग्रह गरे। यसैबीच उज्यालो नेपाल पार्टीकी केन्द्रीय सदस्य विद्या श्रेष्ठले सडक विस्तारको विरोधमा आफ्नो पदबाट राजीनामा दिएकी छन्। सडक विस्तारले कानूनी नियम उल्लङ्घन गरेको र जनताको अधिकारमा आक्रमण गरेको विषयमा अध्यक्ष थापाले आक्रोश व्यक्त गरेका छन्। ओखलढुङ्गाको ढेबुवाका विद्यार्थीहरू सुनकोशी नदी पार गर्न दैनिक रबर बोटको जोखिम मोल्दै सिन्धुलीका विद्यालयमा पढ्न जान बाध्य छन्। गत वर्षको असोजमा बाढीले झोलुङ्गे पुल बगाउँदा 26 विद्यार्थी लामो समय पढाइबाट वञ्चित भएका थिए। अस्थायी रूपमा बोट सञ्चालन गरिएको भए पनि जोखिमपूर्ण भएकाले स्थायी पुल निर्माणको माग उठाइएको छ। रबर बोटमा अनुशासन पालना गरी पालैपालो विद्यार्थीलाई नदी पार गरिन्छ। स्थानीय फिक्कल गाउँपालिकाको तालिमप्राप्त कर्मचारी राखेर सञ्चालन गरिरहेका छन्। बोट सञ्चालनपछि 10 मिनटको दूरी 2 घण्टामा घुमेर आउनुपर्ने बाध्यता कम भएको छ। काभ्रे पलाञ्चोकको धुलीखेल खावा सडक खण्डको स्तर उन्नति कार्य तीव्र गतिमा अघि बढेको छ। रोकिएको विस्तार कार्य नयाँ निर्माण कम्पनी CNA 1 काली जेबीसँग गत कार्तिकमा सम्झौता भएपछि पुनः सुरु भएको हो। डिभिजन सडक कार्यालय भक्तपुरका अनुसार 31 करोड 56 लाख रुपियाँ ठेक्का सम्झौता भएको छ र काम 14 महिनाभित्र सम्पन्न गर्ने लक्ष्य राखिएको छ। पहिलो चरणमा आगामी चैतसम्म कालोपत्र गरिनेछ। विभिन्न स्थानमा कटिङ कार्य मार्फत स्तर उन्नतिको गति बढाइएको छ। निर्माण ढिलाइका कारण 3 वर्षदेखि कष्टकर बनेको सडक अब समयमै सम्पन्न हुने अपेक्षा गरिएको छ।
आवश्यक मर्मत र सडक विस्तारका लागि कान्ति राजमार्ग आजदेखि 2 महिना बन्द हुने भएको छ। जिल्ला प्रशासन कार्यालय ललितपुरका अनुसार सडकका विभिन्न खण्डमा बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म सवारी साधनको आगमन रोकिनेछ। कान्ति राजमार्ग सडक योजनाले मर्मत र विस्तारको काम सुचारू रूपमा अघि बढाउन सवारी साधन बन्द गर्ने निर्णय गरिएको हो। सो अवधिभर राजमार्ग हुँदै यात्रा गर्नुपर्ने सवारी साधनले वैकल्पिक मार्ग प्रयोग गर्न प्रशासनले अनुरोध गरेको छ। यसकारण यात्रुहरूले यात्रा योजना मिलाएर वैकल्पिक बाटो अपनाउनु पर्ने अवस्था सिर्जना भएको छ। अत्यधिक चिसोका कारण माथिल्लो मुस्ताङको जनजीवन प्रभावित भएको छ। लोमान्ताङ 2 छोसेका वडा अध्यक्ष कर्मा नामगेल गुरुङका अनुसार बिहान र बेलुकी तापक्रम -15 डिग्रीसम्म पुग्छ। चिसोका कारण सिंचाई कुलो, घर घरका धाराको पानी र शौचालय ट्याङ्की जम्ने भएकाले पानीका लागि घर बाहिर ग्यास वा आगोमा तताएर खाने अवस्था छ। स्थानीयहरूले दोस्रो नगरपालिका क्षेत्र र होटल बन्द गर्दै बेसी झरेका छन्। चिसोले पर्यटन व्यवसायमा समेत असर पुर्याएको छ। सुरक्षा निकाय र प्रहरी एकाइ यथास्थान रहँदै जनस्थानको सुरक्षा सुनिश्चित गरिरहेका छन्। भारतका विभिन्न विमानस्थलमा शुक्रबार इन्डिगो एयरलाइन्सका करिब 1000 उडान रद्द गरी विमानस्थल अस्तव्यस्त बनेको छ। यात्रुहरूले उडान रद्दको सूचना नपाउँदा ठूलो भिड सिर्जना भयो। एयरलाइन्सका सीईओ पिटर एल्बर्ट्सले सञ्चालन प्रणाली सुधारका लागि उडान तालिकाको फेरबदल गर्दा रद्द भएको बताएका छन्। पाइलट अभाव, नयाँ विश्राम नियम र पूर्व निर्धारित उडान रोक्नुपर्ने आवश्यकतालाई प्रमुख कारणको रूपमा उल्लेख गरिएको छ। भारतीय पाइलट संघले भने यसलाई इन्डिगो न्यू जनशक्ति रणनीतिको परिणाम भनेको छ। सरकारले हस्तक्षेप गर्दै पाइलट विश्राम नियम खुकुलो बनाएको छ। उडान सेवा डिसेम्बर 10 देखि 15 भित्र सामान्य हुने अपेक्षा गरिएको छ। अमेरिकामा जन्मेकै आधारमा नागरिकता पाउने कि नपाउने विषयमा सर्वोच्च अदालतले फैसला गर्न लागेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्पले जनवरीमै जन्मसिद्ध नागरिकता रोक्ने कार्यकारी आदेश जारी गरेका थिए। यस विरुद्धको रिट संघीय अदालत हुँदै सर्वोच्च अदालत पुगेको हो। तल्लो अदालतहरूले आदेशलाई 14औं संशोधन र जन्मसिद्ध अधिकार विरुद्धको भन्दै रोक लगाएका थिए। ट्रम्प प्रशासनले बच्चा जन्माउनकै लागि अमेरिका आउने प्रवृत्ति र अवैध आप्रवासन बढ्ने तर्क गरेको छ। सर्वोच्चको निर्णयले अमेरिकामा जन्मसिद्ध नागरिकताको दीर्घकालीन व्याख्यामा ऐतिहासिक मोड ल्याउन सक्ने देखिन्छ। निर्णय चाँडै र ढिलासम्म 2026 जुनभित्र हुने अपेक्षा गरिएको छ। विराटनगर किङ्सका कप्तान सन्दीप लामिछानेले नेपाल प्रिमियर लिग एनपीएल को प्लेअफमा दोस्रो स्थान सुनिश्चित गर्न जित आवश्यक भएकाले योजना अनुसार खेलेको बताएका छन्। बलिङ गर्दा केही ठाउँमा कमी भए पनि सामान्यतया राम्रो प्रदर्शन भएको उनले बताएका छन्। फिल्डिङ रजेसँगै टिमले 13.4 ओभरमै लक्ष्य पूरा गर्ने योजना अनुसार खेल्यो। ओपनिङ पार्टनरसिप टिमका लागि महत्वपूर्ण रहेको उनले बताए। खेलाडी फाफ डुप्लेसिसले पावर प्लेमा स्पिनिङ बल र दायाँ बायाँ हाते ब्याट्सम्यानको फाइदा उठाएर रन संकलन गरेको उल्लेख गरे। सन्दीपलाई विश्व क्रिकेटमा विशेष बलर मानिँदै आएको छ र टिमले उनलाई धेरै अपेक्षा राखेको छ। 2026 फुटबल विश्वकपको ड्रमा अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई फिफाको नयाँ शान्ति पुरस्कार प्रदान गरिएको छ। लामो समयदेखि नोबेल शान्ति पुरस्कार पाउने इच्छा व्यक्त गर्दै आएका ट्रम्पले धेरै युद्धहरू रोकेका भएकाले आफू योग्य रहेको बताएका थिए। फिफा अध्यक्ष जियानी इन्फान्टिनोले पुरस्कार प्रदान गर्दै ट्रम्पसँग घनिष्ठ सम्बन्ध रहेको उल्लेख गरे। इन्फान्टिनोले भने ट्रम्पले गाजामा युद्धविराम गराउन प्रयास गरेका कारण नोबेल पुरस्कार पाउनुपर्ने थियो। उनले ट्रम्पलाई पुरस्कार दिन्छु भनेका थिए र अब उनले सो पदक जहाँ चाहनुहुन्छ लगाउन सक्ने बताएका छन्। यो फिफाको नयाँ पहल अन्तर्गत प्रदान गरिएको सम्मान हो। पाकिस्तान र अफगानिस्तानको तालिबान फोर्सेस बीच फेरि झडप भएको छ। बीबीसीका अनुसार कन्धार नजिकको स्पिन बोल्दक क्षेत्रमा राति 4 घण्टासम्म चलेको संघर्षमा 4 जनाको मृत्यु भएको छ। दुवै पक्षले एकअर्कामाथि संघर्ष विराम उल्लङ्घनको आरोप लगाएका छन्। पाकिस्तानका प्रधानमन्त्री शहबाज शरीफका प्रवक्ता मुशर्रफ जैदीले तालिबानले बिना कारण गोलाबारी गरेको बताए भने तालिबानका प्रवक्ताले पाकिस्तानले आक्रमण गरेपछि जवाफ दिन बाध्य भएको प्रतिक्रिया दिएका छन्। पछिल्लो झडपले स्थानीय नागरिकहरूलाई घर छोड्न बाध्य बनाएको र विगत केही महिनादेखि सीमा क्षेत्रमा पटक पटक छिटपुट लडाईँ भइरहेको छ। पाकिस्तानका लेफ्टिनेन्ट जनरल अहमद शरीफ चौधरीले पूर्व प्रधानमन्त्री इमरान खानलाई मानसिक बिरामी भनेका छन्। उनले पत्रकार सम्मेलनमा खान राष्ट्रिय सुरक्षाका लागि प्रत्यक्ष खतरा भएको दावी गरे। चौधरीले खानलाई व्यक्तिगत लाभलाई प्राथमिकता दिने र संविधान भन्दा आफू आफ्ना हित राख्ने व्यक्तिको रूपमा वर्णन गर्दै सेना विरुद्ध कथा सिर्जना गर्ने प्रयास गरेको आरोप लगाएका छन्। उनले राजनीतिक दलहरूलाई सेनालाई राजनीतिमा नतान्न र संस्थाहरूको सीमाको सम्मान गर्न आग्रह गरे। जेलमा रहेका खानले राज्य र सेना विरुद्ध कथानक सिर्जना गरिरहेको आरोप लगाउँदै चौधरीले यसप्रति कडा चेतावनी दिएका छन्।
आजका लागि अन्तिम समाचार। अमेरिका र युक्रेनका शीर्ष वार्ताकारहरूले युक्रेन रुस युद्ध अन्त्य गर्ने विषयमा भएको वार्ता र रचनात्मक भएको बताएका छन्। अमेरिकी विशेष दूत स्टिभ विटकफ र राष्ट्रपति ट्रम्पका ज्वाइँ जारेड कुशनले युक्रेनी वार्ताकारहरूसँग जारी गरेको संयुक्त विज्ञप्तिमा भनेको छ कि कुनै सम्झौतामा वास्तविक प्रगति तब मात्र सम्भव छ जब रुसले दीर्घकालीन शान्तिप्रति प्रतिबद्धता देखाउँछ। बैठकमा सुरक्षा व्यवस्थाको ढाँचा र तनाव कम गर्ने उपायमा छलफल भएको छ। 2 दिनसम्म चलेको बैठक फ्लोरिडामा शनिबार पनि जारी रहनेछ। वार्ता रुसको निर्णयमा निर्भर हुने बताइएको छ। दर्शक महानुभाव, समाचारको श्रृङ्खला अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका सामग्रीहरू कस्तो लाग्छ कृपया जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने यस भिडियोमा एक लाइक अवश्य गरिदिनुहोला। तपाई रहेको स्थान वरपर शंकास्पद तथा आपराधिक गतिविधि, महिला, बालबालिका तथा वृद्ध वृद्धामाथि हिंसा भइरहेको छ भने नजिकको प्रहरी कार्यालयमा खबर गरिदिनुहोला। बालबालिका, वृद्ध वृद्धा वा असहायहरू बाटो काट्दै हुनुहुन्छ र तपाई सवारी साधन चलाउँदै हुनुहुन्छ भने कृपया रोकिदिनुहोला। तपाईसँग समय छ भने स्थान अनुसार आवश्यक सहयोग पनि गरिदिनुहोला। महत्त्वपूर्ण कुरा तपाई आफूले स्वयं आफ्नो ख्याल राख्नुहोला। बाँकी पल शुभ रहोस्, बिदा दिनुहोस्। नमस्ते।
पम्पिङ स्टेसन सर, त्योबाट आइपुग्ने पम्पिङ स्टेसन गर्छ, त्यसपछि कोर्स स्क्रिन फाइन स्क्रिनमा लगेर त्यसपछि एसपिआरमा गर्छौँ सर।
अब यस्तो छ मन्त्रीज्यू, यो हाम्रो जुन अहिले राइट ब्याङ्कमा जति पनि स्ट्रक्चरहरू अहिले एप्रुभ भएको छ नि, यो चाहिँ हामीले अहिले 2026 नोभेम्बरसम्म एप्रुभ भएको छ टाइम एक्सटेन्सन। अहिले एप्रुभ भएको स्ट्रक्चर त्यही टाइमभित्र सक्छौँ, हामीलाई अरू टाइम एक्सटेन्सन चाहिँदैन। योभन्दा पछाडिको अरू जति पनि साइट पोजिसनको कारणले गर्दा डिले हुन्छ त्यति नै अरू टाइम एक्सटेन्सन चाहिने हजुर।
साइट पोजिसन भनेको त्यो पारेको
हजुर, लेफ्ट ब्याङ्कको त्यो फेरि भएपछि फेरि डिजाइन पनि गर्नुपर्ने हुन्छ, त्यसले गर्दा टाइम पनि लाग्छ हजुर, केही टाइम छैन हजुर।
डिजाइनै भएको छैन।
त्यो साइट पोजिसन भएपछि बल्ल अनि डिजाइन रिलेटेड ऊ चाहिँ हुने भयो। अहिलेको हाम्रो एप्रुभ भएको चाहिँ यही टाइमभित्र सघाउँछौँ हामी, जति पनि स्ट्रक्चर एप्रुभ भएको छ यही टाइम
त्यो सकाएर त अपरेसन त नआउने भयो।
हुँदैन हजुर। त्यही अब लेफ्ट ब्याङ्कको
अपरेसनमा ल्याउनलाई के के बनाउनु पर्यो त मिनिमम अपरेसन?
त्यही हाम्रो लेफ्ट ब्याङ्कको स्ट्रक्चरहरू अब त्यो डिजाइनरले भन्नु होला। हाम्रो इन्जिनियर सर पनि हुनुहुन्छ, कता हुनुहुन्छ सर?
यता।
जो एक बार जो लेफ्ट बैंक का स्ट्रक्चर है ना, वो ऑपरेट करने के लिए क्या क्या स्ट्रक्चर राइट बैंक ल्याके कर सकते हैं एक बार?
लेफ्ट बैंक में हमको अवेलेबल नहीं है तो सर लेफ्ट बैंक से हम दो स्ट्रक्चर इधर यहाँ लेके आ सकता है। एक तो इधर जो स्लज प्रोड्यूस होता है वो स्लज थोड़ा लिक्विड है, सेमी लिक्विड है, उसको सॉलिडिफाई करके थोड़ा वो सॉलिडिफाइड स्लज उसको हम लैंडफिल में जाके लैंडफिल कर सकते हैं, सैनिटरी लैंडफिल। सो वो दो स्ट्रक्चर वहाँ से यहाँ शिफ्ट कर सकते हैं, बाकी तो कर नहीं सकते, इधर जगह नहीं है। For whatever the space available within that we can accommodate centrifuge and thickener.
So if you use this school land, then
हाँ, स्कूल लैंड यूज़ कर सकता है तो, बट स्कूल लैंड का एक प्रॉब्लम है सर, उधर जो डाइजेस्टर में जो गैस बनता है वो गैस स्कूल के सामने कंस्ट्रक्ट करना इतना एडवाइजेबल नहीं है। Okay, that was the one of the issue we feel that that is the safest location. Otherwise, थोड़ा structures we can shift here and there, we can.